हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओल्यो पोल्यो काँडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् नमस्कार रामचन्द्रं भज भज। ओम पदे पदे माता परिभोजकेभ्यं त्वमेश्वरी देव चराचरचोम। श्री कृष्ण पतोम श्री हरि नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको तृतीय अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरि नमः। राजोवाच परस्मचं विष्णुमय स्थान मायि नाम मयि मोहिनां मायां वेति विस्थान भगवतो ब्रुवन्तु नः। नानु तीर्थं जुरो वेतादृचार्य कथामृतं संसारं पनिष्ठितनो मृत्युलोकं ताभेजसम्। अन्तरिक्षोवाच ये विभूतानि भूतात्मा महाभूतैर्महाभुजं ससर्वो जनाविस्थानं सुस्थानं प्रतिसिद्धते। एवं श्रेष्ठानि भूतानि प्रविष्टं पञ्चधातुभिः एकादशमावस्थानं बीजमानं जुषते गुणान् गुणै गुणानास्ता भुजानाम् आत्मा प्रदोतितै प्रभो। मन्यमानम् इदं श्रेष्ठमात्मना इत्थं सज्जते कर्माणि कर्मभिः कुर्वन् शनि निमित्तानि देहभृतं तत्कर्मफलं गृहाणां प्रतिवेशं सुखेतरम्। एथें कर्म गति गच्छन्तं वहं भद्रभद्रवामं पुमानम् आभूतं समतपाला सर्वगलं भावेशं वशं धातुपप्लवम् आसन्ये व्यक्तं द्रव्यगुणात्मकम् अनानिधि अनादिनि निधनं कालो हापचं कार्दपर्षदे। शतवर्षं हानावृष्टिव्यवस्थावस्थावृष्टानां भुवि तत्कालो लोचनं लोकात्रीणं प्रतिप्रियसते। पातालं तलामारभ्यं सङ्घर्षणं मुखानल दहनुधोशिशौ विघर्षं बद्धते वायुनेरितरितः। साम्वर्तको मेघगणो वर्षते वर्षते स्मं शतं समाधाराभितहस्तिनां वीर्ता मृलीयते। सलिले विराटं ततो विराजमृतो जन्यं वैराग्यं पुरुषो नृपः। अव्यक्तं विशते सूक्ष्मं निरिबन्धनम् इवानलः। वायूनां हृदयगन्धाम्बुसलिलवात्वानं कल्पते। सलिलं तत् घृतं सं ज्योतिष्ठं वायुवं कल्पते। अतरूपं तु तमसा वायुं ज्योतिपलीयते। हस्तभूषा सुखवासेनं वायुं सम्मविलीयते। कालात्मनां हतं गुणं नवम् आत्मनि लीयते। इन्द्रियाणि मनोबुद्धि स वैकारिक नृपः प्रविशन्ति हाहं हाहं अहङ्कारं स्वगुणैरहम् आत्मनि। यसा माया भगवतां सर्गहरिस्थानं यतान्तिकारिणी त्रिवर्णां वने तावस्माभिः किं भूयं श्रोतुमिच्छसि। राजोवाच यथैतामेश्वरी मायां दोदास्तुं कृतात्मभिः तरन्तन जनं स्थूलं थियो महर्षं हितमुच्यताम्। प्रबोधमुवाच कर्माण्यां वरसमाणानां दुःखहतिं सुखाय च प्रस्थितपाकं वृषयामि मिथुनी चारिणां नृपं।
नित्यादिने निवेदस्तं दुर्लभविनाशनं ऋतूनां क्रियापतासनं सुशिखा प्रतिसादे दैत्यचलं एवं लोकं परं विद्या नरं कर्म निर्वृतं सतुल्यासितावसानं यथा मण्डलं वर्तिनाम्। तस्मादं गुरुप्रपद्यं जिज्ञासु श्रीमुत्तमं साध्यं परेण च निशाणं ब्रह्मायुपसमाश्रयं तत्र भागवतं धर्मां शिक्षयं गुर्वा दैवचं आमाचं निर्वृतं दैत्य यस्थानतुं हरे। सर्वतो मनसो सम्मादौ शङ्कं च साधुषु दयां मैत्रीं प्रशयं च भूतेस्तां यथोचितं शौचं तपसीतां च मौनं सुभाजनं आर्जवं ब्रह्मचर्यं ईशानचं समतं सुदन्धव सर्वतात्रिं सर्वेक्षां कैलेपरं निकेततां विवेक्तं चिरवसनं सन्तोषं येन केनचितं श्रद्धायां भागवतं श्रद्धा निद्रावासं चापि मनोवाका वाकमर्दनं च सत्यं दमं दमामपि श्रवणं कीर्तनं ध्यान हरेतुं कर्मणं जन्म कर्म कर्म गुणानां च तदर्थेऽखिलं चेदिष्टम् इष्टं दत्तं तपोत्र जाप्तं वृतं यथात्मनं प्रियं दारान् सुतानां गृहाणां प्राणान्यं परस्मै निवेदनम् एवं कृष्णावशमनेषु मनेषु च सौन्दर्यं परिचर्चं चुभयत्रं महसुसं निर्पुसाधुषु परस्परानुकथनं पावनं भगवद्वशं मिथोरणिवेतानां निर्वेतम् आत्ममां स्मरणं स्मरणं मिथो हरं हरिं भवतां सञ्जालस्थं भवतां विवपूर्तयं तदनु कोवेचनं सूर्यवेतानां कोवेचन्तिं नन्दनी बन्धनं लौकिकां निर्यति गायवानुशीलं जच्चानं भवन्ति तृष्णं परमेयं निर्वितः। इति भागवतं तान् धर्माणां शिक्षणं भक्त्वा तदुस्थना नारायणो परो माया मञ्जरतिं दुस्तरां राजोवाच। नारायणं विधानास्यं ब्राह्मणं परमात्मनं निष्ठामर्षं नो भक्तोनं यो हिं ब्रह्मा विचन्तमा। पिप्पलायनुवाच। चिरयुद्धं प्रपद्ये सुनं यस्तुतारं यदासनं सुसुप्ति सारदेशं देहेन्द्रं यासुहं दम्यानि चरन्ति एनं सञ्जीवितानि तदमे परं नरेन्द्रम्। नये तन्मनो विसन्ति वागुतं चक्षुश्रणं प्राणेन्द्रिय च यथां नला च मीचो शब्दोऽपि बोधनिषेधन स्वयतर्थयदुषित निदेश सिद्धिः सप्तं रजस्तमैति त्रिविकेदमाधव सूत्रं महानमेतिं पद पवदन्ति जीवं ज्ञानक्रियाफलं पलायो शक्तिं ब्रह्मभो भाति सचतं तयो परं यतः। नात्मां ददानं च मरे यस्मिं नैदते सनौचितयं सवनिपं व्यभिचारिणीं हि सर्वत्रं ससुनां पुदपात्राणां प्राणोपदे स्थानं विकल्पितं सत। अन्येषु पेशेषु तत्त्वविनाशिनां प्राणो हिं जीवमुपधावन्ति तत्र तत्र सन्नेतीन्द्रियाणां च प्रयुक्तं कुशतम् आस्मृते तदनु स्मृतनम्। इर्हार्थं जनावश्यविस्थानं योगवस्थां चेतोमलानि विदमे दूषणं कर्मजानि तस्मै विशुद्धम् उपलब्ध्यम् आत्मतत्त्वं साक्षात् यथालं दृशो सवितृतप्रकाशः। कर्म यो राजोवाच। कर्मयोगं वदतं न पुरुषं येन संस्कृतं विधूये हासु कर्माणि नैष्क्रियं विदन्ते परं एवं प्रविशेष पूर्वं पृच्छं प्रेतुरन्तिके नावृतां ब्राह्मणां पुत्राणां कारणमुच्यताम् होत्रमुवाच।
कर्म कर्म विकर्मतं वेदवादो न लौकितं वेदस्यं चित्तात्मना मुहन्ते सूरय। परोक्षवादो विदोहं बालानामुनुशासनं कर्मोक्षाय कर्माणि विद्यते गतं यथा। नारास्तुं वेदोतं स्वभायोग्यं जितेन्द्रिय विकर्मण महाधर्मिणं मृतो मृतो मुपैतिं च वेदोतं वेदं कुर्वाणो निसङ्गो प्रीतमीश्वरं नैसर्गं लभते सिद्धिं रोचनार्थं फलं श्रुते। ये आशु हृदय ग्रान्तिं निर्देशनु परात्मनं विधिनो परचं तत्रुकेनं च केशवं लब्धानुग्रहमाचार्यतं सन्तकृतागमम्। महापुरुषतं मर्तिवस्थानं यातमनं शुचिशङ्कुशवामसिनं प्राणसंशयानिधिवे पिण्डं विश्रुतं सन्याकृतं क्षयो यतं दरिम् आचार्यो हृदये चापि यथा लब्धोपचारकै द्रव्यक्षेत्राणां मालिङ्ग्यानि दिष्पातं प्रोक्षं चासनं पाद्मनेनुकल्पतानं सन्निधाय समाहितः। हृदयदेवी कृतान्यायो मूलमन्त्रेण चारयतः साङ्गोपाङ्गं सपार्षदां तां तां मूर्तिः स्वतन्त्रता पादान्यं च मणिधायम् स्नानं वासो विभूषणै गन्धमाल्याक्षणं शुभसेनं धूपदीपोहारकै शाङ्कसपिष्टं विविधस्तां श्रोतानं नमेश्वरीम् आत्मनां तन्निमं ध्यानं मूर्तिसम्पूजयदरे शेषामाधानं शिरसं स्वदानु यादानं चत्कृतम् एवं कर्मो यतानां यदाथितं हृदय च यदसीश्वरमात्मनं चिरामूर्तेनं हि सः। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे तृतीयो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको एकादश स्कन्धको तृतीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ राजा निमिले भन्दाखेरि, हे भगवान, परम पुरुष विष्णु भगवानको मायालाई ठुला ठुला मायावी समेत मोहित गरिदिन्छ। त्यही मायाको स्वरूप म जान्न चाहन्छु, कृपा गरी त्यसको वर्णन गरेर सुनाउनुहोस्। हे महर्षि हो, संसारको थरी थरीको तापले धेरै दिनदेखि सताइरहेको म मृत्युको शिकार बनेको मानिस हुँ। संसारको हजुरलाई दूर गर्न अमृत समानको हरिकथा नै एकमात्र औषधि हो। यस्तो हरिकथाले सुशोभित भएको हजुरको मधुरो वचन जति सुने पनि मलाई तृप्ति हुँदैन। तेस्रो योगेश्वर अन्तरिक्ष भने, हे महाबाहु, सर्वभूत स्वरूप सर्वव्यापक आदि पुरुष नारायणले आफ्नै अंश जो सम्पूर्ण जीव हुन गए हुन् उनको विषय योग तथा भोग तथा मुक्तिको सिद्धिको निम्ति आफ्नै रचनाले गरेको पञ्चमहाभूतद्वारा नाना किसिमका उत्कृष्ट र निकृष्ट प्राणीहरूको अर्थात् शरीरको सृष्टि गर्नुभएको छ। यस प्रकारसँग आफैद्वारा पञ्चमहाभूतले बनेको शरीर स्वयं जीवरूपले प्रवेश गरी पहिले एउटा मनको रूपमा र त्यसपछि 5 ज्ञानेन्द्रिय एक एवं 5 कर्मेन्द्रिय र यी 10 रूपमा आफूलाई विभक्त गरी तिनै इन्द्रियद्वारा विषयहरूको भोग गर्दछन्। सर्वशक्तिमान भगवान जीव रूपले स्वयं ती इन्द्रियहरूलाई प्रकाशित गरी तिनैद्वारा विषयहरूको भोग गर्नुहुन्छ र उहाँको त्यो जीवरूप शरीर अनात्म वस्तुलाई आफ्नो आत्मस्वरूप सम्झेर तिनमा आसक्त हुन जान्छ। आसक्त हुनासाथ देहधारी जीव आफ्नो शरीरको पालन पोषणको निम्ति कर्मेन्द्रियद्वारा सकाम भावले कर्म गर्न थाल्दछ र ती कर्मको अनुकूल अथवा प्रतिकूल फल अर्थात् सुख दुःखमा फल भोग्न थाल्दछ। यस प्रकारसँग त्यसले कहिले सुख त कहिले दुःख भोगेर यस संसारमा एउटा योनिबाट अर्को योनिमा चक्कर लगाइरहनु पर्दछ।
यो जीव यस प्रकारसँग नाना प्रकारको दुःख दिने कर्म फलस्वरूप गतिमा प्राप्त हुन्छ र विवश भएर प्रलयकालसम्म जन्मपछि मृत्यु र मृत्युपछि जन्मको दुःख भोगिरहन्छ। हे राजन, पञ्चभूतको प्रलयको समय उपस्थित भएपछि अनादि र अनन्तकाल यो थूल सूक्ष्म रूप यो द्रव्य एवं गुण रूप व्यक्त सृष्टिलाई अव्यक्ततिर अर्थात् उसको मूल कारणतिर लीन गर्न तानेर लैजान्छ। हे महाराज, प्रलयकाल हुने बेला भइसकेपछि पहिले 100 वर्षसम्म पृथ्वीमा अत्यन्त भयानक सुक्खा पर्नेछ। वर्षा बिल्कुलै हुने छैन। प्रलयकालको शक्तिले गर्दा उष्णता बढेर सूर्यनारायण तिनै लोकलाई बेसरी तताउने छन् र त्यति बेला शेषनाग अर्थात् संकर्षणको मुखबाट निस्केको आगोको ज्वाला वायुद्वारा प्रेरित भएर पाताल लोकदेखि तलाउन सुरु गरेर क्रमशः माथि माथि उठी चारैतिर फैलिनेछ। त्यसपछि प्रलयकालको सर्वशक्त नाम गरेको मेघ उद्यम समूहले हात्तीको सुँड समानको मोटो धाराले यस वर्षसम्म निरन्तर वर्षा गरिरहनेछ र त्यो वर्षाले यो जम्मै विराट ब्रह्माण्ड जलमग्नमा डुब्नेछ। त्यति बेला जसरी बिना इन्धनको आगो निभ्दछ त्यस्तै गरेर उपाधि लय भएकोले विराट पुरुष अर्थात् ब्रह्म आफ्नो ब्रह्माण्ड शरीर छाडेर सूक्ष्म स्वरूप व्यक्तमा लीन हुनुहुनेछ। वायुद्वारा पृथ्वीको गन्ध खिचिसकेपछि पृथ्वी जलरूप हुनेछन् र त्यही वायुद्वारा जलको रस नहरेपछि र त्यो जल अग्नि रूपमा परिणत हुन्छ अनि अन्धकारद्वारा रूप नभएको अग्नि वायुमा लीन हुन्छ। अवकाश स्वरूप आकाशले गर्दा वायुको स्पर्श शक्ति हराइसकेपछि त्यो वायु पनि आकाशमा लीन हुन जान्छ। यसपछि आकाश पनि कालरूप ईश्वरद्वारा आफ्नो गुण शब्दको नाश भइसकेपछि आफ्नो कारण तामस अहङ्कारमा लीन हुन जान्छ। इन्द्रियहरू राजस अहङ्कारमा र इन्द्रियहरूका अधिभक्ता देवताहरूको साथमा मन र अहङ्कारमा इन्द्रियहरूका अधिभक्ता देवताहरूको साथमा मन र बुद्धि सात्विक अहङ्कारमा लीन हुनेछन् र अहङ्कार आफ्ना गुणको साथमा महाभक्तमा लीन हुनेछन्। महतत्व अनि पनि अव्यक्त प्रकृतिमा लीन हुनेछ। र हे महाराज, हामीले हजुरको प्रश्न अनुसार जगतको सृष्टि स्थिति संहार गराउने भगवानको त्रिगुणमयी मायाको वर्णन गरेर सुनाइदियौँ। अब अरू के सुन्न चाहनुहुन्छ भन्नुहोस् भन्दाखेरि राजा निमिले भन्नुभयो, हे महर्षि हो, हाम्रो आफ्नो मलाई वशमा राख्न नसकेका पुरुषहरूको निम्ति भगवानको माया अत्यन्त दुस्तर छ। अब कृपा गरी हजुरको शरीरादिमा आत्मबुद्धि राख्ने तथा थूल बुद्धि भएका मानिस कुन उपायले सजिलैसँग यसबाट मुक्त हुन सक्छन्, जो मलाई बताउनुहोस्। 14 योगेश्वर प्रबुद्धले भन्नुभयो, हे राजन, त्रि पुरुष सम्बन्धमा बाँधिएर मानिस दुःख पार गर्न र सुख पाउनको निम्ति कर्म गरिरहन्छन्, तर मायाबाट मुक्त हुन खोज्नेले आफ्नो प्रलयको फल बिल्कुल उल्टो पाएको अर्थात् दुःख झन्झन बढेको र सुख हराएको कुरामा विचार राख्नु पर्दछ। पहिले धनकै कुरा भनौँ, धनबाट पनि दुःख नै बढ्दछ। एक त त्यसलाई प्राप्त गर्न गाह्रो छ, कदाचित भेटिन्न, भेटिसकेपछि पनि भने आत्माको निम्ति मृत्यु स्वरूप नै हो। यो जसको फन्दामा पर्दछ त्यसले त स्वयं आफूलाई पनि बिर्सिदिन्छ। यसै गरी घर घोडा छोडा कुटुम्ब पशु यी सबै अनित्य र नाशवान हुन्। त्यसैले यी अनर्थकारी धन इत्यादि पाउनाले कसैलाई सुख शान्ति मिल्न सक्ला त? मायालाई पार गर्न खोज्ने व्यक्तिले मरेपछि भेटिने स्वर्गादि लोकलाई पनि यस्तै नाशवान सम्झनु पर्दछ, किनकि यस लोकमा वस्तुहरू झैँ यिनीहरू पनि कर्मका फल प्राप्त हुन्छन्। यहाँ पनि पृथ्वीका साना साना राजाहरूमा झैँ आफू समानसित तँभन्दा म के कम भन्ने किसिमको भाव बढी ऐश्वर्य र सुख भोग्नेहरूप्रति ईर्ष्या द्वेषको भाव र कम ऐश्वर्य भएकाहरूप्रति घृणा भइरहन्छन्। कर्मको फल पुरा भइसकेपछि त्यहाँबाट पतन हुने भय रहन्छ। तसर्थ स्वर्गादि लोकको इच्छा नराखेर जो मानिस आफ्नो पर कल्याणको चाहना गर्दछ, त्यसको साधन जान्ने खोज्दछ, त्यसले शब्द ब्रह्म अर्थात् वेदमा पारदर्शी एवं परब्रह्ममा मग्न भएका चित्त शान्त राख्ने परमहंस गुरुको शरण लिनुपर्दछ। अनि ती गुरुदेवलाई आफ्नो आत्मा एवं इष्टदेव सम्झेर निष्कपट भावसँग उनको सेवा गरी उनैबाट भागवत धर्मको शिक्षा ग्रहण गर्नुपर्दछ। यस धर्मको साधनले सम्पूर्ण जीवका आत्मा र स्वयं आफ्नो स्वरूप समेत दिने भगवान प्रसन्न हुनुहुन्छ। भागवत धर्मको शिक्षा ग्रहण गर्नेले सबभन्दा पहिले आफ्नो मनलाई सबैतिरबाट हटाएर अनासक्त हुनुपर्दछ, अर्थात् कुनै वस्तु, व्यक्ति वा स्थानमा आसक्ति राख्नुहुन्न। अनि साधु सन्तहरूसितको सङ्गतमा लीन दुखी दिन दुखीहरूमाथि दया, आफू समानसित मैत्री र महापुरुषप्रति नम्रताको भाव राख्नुपर्दछ। शरीर र मन बुद्धि पवित्र राखोस्, आफ्नो धर्मको पालन गर्न कष्ट होस् सहोस्, गर्मी सर्दी दुःख सुख खपोस्, व्यर्थको कुरा नगरोस्, आफ्नो अधिकार अनुसार ब्रह्मचर्यको पालन गरिरहोस्, मन वाणी र शरीरले कसैलाई दुःख नदेओस्, विपत्ति र सम्पत्ति दुवैमा समान भाव राखोस्, सर्वत्र सबै जीवमा ईश्वरलाई देखोस्, एकान्तमा बसोस्, गृहादिमा महतत्व अर्थात् यो मेरो घर हो भन्ने भाव नराखोस्। गृहस्थी भए पनि पवित्र वस्त्र र त्यागी भएर पुरानो फाटो पवित्र लुगा लगाओस् र प्रारब्ध अनुसार जे जति भेटिन्छ त्यसैमा सन्तोष गरोस्। भगवानको प्राप्तिको बाटो बताउने शास्त्रमा श्रद्धा राखेर र अरू शास्त्रको निन्दा नगरोस्। प्राणायामद्वारा मनको मौन रहेर वाणीको वासनासित हुने अभ्यासले कर्मको संयोग गरोस्, साँचो बोलोस् एवं समदमको अभ्यास गरोस्। अर्थात् इन्द्रियहरूलाई आफ्नो आफ्नो गोलोकमा थिर राख्ने र मनलाई जथाभावीसँग दौडन नदिने अभ्यास गरोस्। अद्भुत लीला गर्ने भगवानको जन्म कर्म गुणको भक्त भेटिएमा श्रवण गरोस्। श्रोताहरू नजिक भएमा कीर्तन थालोस्। एक्लै भएमा उहाँको ध्यान तन्मय रहोस्। शरीरद्वारा जति काम हुन्छ ती सब भगवानकै निम्ति हुन्। मानिसले यज्ञ, दान, जप, तप, सदाचारका पालन यी सबैलाई त्रिपुत्र र घर, प्राण तथा आफूलाई जे निको लाग्दछ ती सबैलाई समेत भगवानको चरणमा समर्पण गरोस्। यसै गरी भगवानलाई जसले आफ्नो आत्मा र स्वामी सम्झेका छन् नि ती पुरुषहरूसँग प्रेम गरोस्। स्थावर जङ दुवै प्रकारका प्राणीहरूको विशेष गरी परोपकारी सज्जन एवं भगवत प्रेमी सन्तहरूको सेवा गरोस्। सुन्ने र भन्ने दुवैलाई पवित्र गराउने भगवानको शान्तिको अनुभव हुन सक्छ। जो काम गरोस्। पापको थुप्रोलाई भस्म पारिदिने भगवान हरिलाई यस प्रकारसँग स्वयं स्मरण गरेर अरूलाई स्मरण गराएर साधना स्वरूप भक्तिले अनुष्ठान गर्नाले प्रेम भक्तिको उदय हुन जान्छ र प्रेमानन्दमा मग्न भएकोले शरीरमा रोमाञ्च हुन थाल्छ। त्यति बेला उनीहरूको विलक्षण अवस्था हुन्छ। कहिले अच्युत भगवानको ध्यानमा तन्मन भएर रुन थाल्छन्, कहिले हाँस्न, कहिले गाउन, कहिले नाच्न, कहिले आनन्दसँग उन्मत्तको अनुशीलन अर्थात् अभिनय गर्न थाल्छन्। कहिले त आफूलाई उहाँको नजिकबाट रहेको सम्झी परम शान्तिको अनुभव गरेर चुप्प लाग्दछ। यस प्रकारसँग भगवान भागवत धर्मको अभ्यास गर्दा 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 त्यस धर्मद्वारा उत्पन्न भएको भक्तिको नारायण परायण भई थूल बुद्धिका मानिसहरू पनि सजिलैसँग फुत्कन गाह्रो पर्ने मायाका हत्केलाबाट उम्कन्छन्। राजा निमिले सोध्नुभयो, हे महर्षि हो, हजुरहरू त ब्रह्मज्ञानीहरूमा अर्थात् परमात्माको वास्तविक स्वरूपको जान्नेहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। जुन परब्रह्म परमात्मालाई नारायण भन्दछन् उहाँको स्वरूप कस्तो हुन्छ सो कुराको हामीलाई उपदेश दिनुहोस्। पाँचौं योगेश्वर पिप्पलायनले भने, जो यस संसारको उत्पत्ति थिर प्रलयको निमित्त कारण र उपादान कारण अर्थात् बनिने र बनाउने दुवै भए तापनि स्वयं कारणरहित छन्। जो स्वप्न जागृत सुसुप्ति अवस्थामा साक्षी रूपले वर्तमान रहने र समाधि आदि अवस्थामा समेत एकनाथसँग जस्ताको तस्तै भइरहन्छन्, जसद्वारा शरीर, इन्द्रिय, प्राण र अन्तःकरण सचेत भएर आफ्नो आफ्नो काम गर्न समर्थ हुन्छन्। त्यही परम सत्य वस्तुलाई हजुर नारायण सम्झनुहोस्। जसरी आगोको झिल्काले न अग्निलाई प्रकाशित गर्न सक्छ न डढाउन सक्छ, त्यस्तै गरेर यस परम तत्त्व अर्थात् आत्मस्वरूपमा न मनको गति छ, न वाणीको आँखाले त्यसलाई देख्न सक्दछ, न बुद्धिले विचार गर्न सक्दछ। प्राण र इन्द्रिय समेत त्यहाँ पुग्न सक्दैनन्। वेद शब्द पनि हो, यो ब्रह्म होइन, यो ब्रह्म होइन। यसरी अनात्म पदार्थको निषेध गर्दा गर्दै त्यो सत्वरूप परमात्माको स्वरूप वर्णन गर्दैनन्। केवल आफ्नो अर्थले उसको अस्तित्वलाई प्रमाणित गर्दछन्, किनकि तिनले बोध गराउने ब्रह्म असतको निषेध अथवा अन्तिम अवधि हो र निषेधको आधार अर्थात् आत्माको सत्ता नभए निषेध गर्ने को हो, निषेधको वृत्ति कसमा छ इत्यादि प्रश्नको उत्तर भेटिँदैन, अर्थात् निषेधको सिद्धि नै हुँदैन। तसर्थ परमात्माको स्वरूप मन आदिको विषय होइन। सृष्टिको आदिमा केवल एक ब्रह्म मात्र थिए। सृष्टिको निरूपण गर्न उनी सत्वतम रजोतमले त्रिगुणमय प्रकृति बनेर वर्णन गरिए। फेरि ज्ञान प्रधान हुनाले, मोहतत्व क्रिया प्रधान हुनाले, सूत्रात्मा र जीवको उपाधि हुनाले अहङ्कारको रूपमा उनको वर्णन भयो। वास्तवमा जति शक्ति छन् ती सबै ब्रह्म नै हुन्, अर्थात् ज्ञान क्रिया अर्थको रूपमा उनै ब्रह्म प्रकट भएका हुन्। तसर्थ कार्यकारण यी दुवैको मूल कारण यी दुवैदेखि पर जो छ त्यो सबै महाशक्तिको ब्रह्म नै हुन्। यो ब्रह्मस्वरूप आत्मा र आत्मा न कहिले जन्म लिन्छ, न कहिले मर्दछ, न कहिले बढ्दछन्, न कहिले घट्दछन्। किनकि यो जन्म स्मरण आदिले युक्त भएको सबै वस्तुको तथा समस्त परिवर्तनशील विकारको अर्थात् बाल्य यौवन आदि अवस्था भएका शरीरहरूको साक्षी हो। सर्वत्र नित्य निरन्तर अविनाशी रूपले रहने र ज्ञान स्वरूप हो। जसरी प्राण एउटै भए तापनि स्थान भेदले गर्दा त्यसको अनेक नाम हुन्छ, त्यस्तै गरेर ज्ञान रूप निर्विकार साक्षी रूप ब्रह्म एकमात्र सत भए तापनि इन्द्रियहरूको सहयोगले गर्दा त्यसमा अनेक रूपको कल्पना हुन जान्छ। अण्डज, जरायुज, उद्भिज, स्वेदज यी चारै प्रकारका योनिमा जसरी प्राण जीवको पछि पछि लागेर निर्वृत्त नै रहन्छन्, त्यस्तै गरेर आत्मा पनि साक्षी रूपले थिर भएर निर्विकार रहन्छ। सुसुप्ति अवस्थामा जब इन्द्रियहरू निश्चेष्ट हुन्छन्, अहङ्कार समेत लीन भएको हुन्छ, अर्थात् लिङ्ग शरीर रहँदैन, त्यति बेला निर्विकार साक्षी आत्मा पनि नभए त म सुतेको थिएँ भन्ने कुराको पछि स्मृति पनि हुने थिएन। पछि हुने यस स्मृतिले नै त्यस बेलामा आत्माको अस्तित्वलाई प्रमाणित गर्दछ। जब मानिस विषय आदिको वासनालाई छाडेर कमलनाभ भगवानको चरण कमल प्राप्त गर्ने इच्छाले तीव्र भक्ति गर्न थाल्दछ अनि त्यही भक्तिले अग्निले झैँ गुण र कर्मद्वारा उत्पन्न भएको चित्तको सारा मललाई उडाइदिन्छ र यस प्रकारसँग चित्त शुद्ध भइसकेपछि निर्मल नेत्रले सूर्यको प्रकाशलाई स्पष्टसँग देखे झैँ आत्मतत्त्वको पनि त्यसै गरी स्पष्टसँग साक्षात्कार हुन जान्छ। राजा निमिले सोध्नुभयो, हे मुनिवर, अब कृपा गरेर मलाई कर्मयोगको उपदेश दिनुहोस्। यस कर्मयोगद्वारा मानिस चाँडै नै शुद्ध भएर कर्मबन्धनलाई चुडाली परम नैष्कर्म्य अर्थात् कर्मबन्धनको निर्वृत्तिबाट उत्पन्न भएको ज्ञान प्राप्त गर्दछन्। कर्मबन्धनको चक्रबाट सदा सर्वदाको लागि मुक्त हुन्छन्। एकचोटि यही प्रश्न मैले पिता इक्ष्वाकुको सामुन्नेमा ब्रह्माका छोरा शौनकादि ऋषिसँग सोधेको थिएँ, तर उनीहरूले मेरो यस प्रश्नको केही पनि उत्तर दिएनन्। के कारणले उनीहरूले उत्तर नदिएको हो, सो पनि कृपा गरी भन्नुहोस्। छैटौँ योगीश्वर आविहोत्रले भने, हे राजन, कुन कर्म कसले गर्नुपर्छ, कुन कर्म कसले गर्नुहुन्न र कुन कर्म गर्नुपर्ने एवं गर्न नहुने यी दुवैदेखि पृथक छ। यी सबै कुरा वेदद्वारा नै जान्न सकिन्छ। लौकिक अर्थात् आवश्यकता, परिस्थिति अथवा तर्कद्वारा यिनको ज्ञान हुन सक्दैन। वेदको तत्त्वलाई ईश्वरको तत्त्व सम्झाउनु पर्दछ। तसर्थ यो तत्त्व अति गहिरो भएकोले ठुला ठुला बुद्धिमानको बुद्धिले समेत वेदको विषयमा चक्कर चक्कर खान्छन्। वेद ईश्वर स्वरूप भएको र त्यसमा त्यति बेला तिम्रो अधिकार नभएको हुनाले तिमीलाई केही पनि नभनेका हुन्। वेदको तात्पर्य बुझ्न बहुतै गाह्रो छ, किनकि यसमा परोक्षवादले अर्थात् यथार्थ तत्त्वलाई लुकाउन विभिन्न रूपले वक्तव्य विषयको वर्णन गरिएको छ। जसरी केटाकेटीहरूलाई तितो औषधि खुवाउँदाखेरि मिठो मिठो कुरा गरेर अथवा गुलियो देखाएर फकाउँछन्, त्यस्तै गरेर कर्म बन्धनबाट मुक्त गर्न नै वेदले पनि बालकहरू समान अज्ञानीहरूलाई परोक्षवादले स्वर्गादि फल देखाएर यज्ञादि कर्म गर्ने उपदेश दिएका हुन् र वास्तवमा यथार्थ तात्पर्य कर्मरूपी रोग छुटाउनु नै हो। कर्मको परित्याग गर्नु नै वेदको तात्पर्य हो भन्ने सम्झन लिएर कर्म गर्न छाड्नु भने यस भनाइको अर्थ होइन। जसको अज्ञान निर्वृत्त भएको छैन, जसले इन्द्रियहरूलाई आफ्नो वशमा गराउन सकेका छैनन्, त्यस्ताले कर्म त्यागको अधिकार नभएकोले वेदको कर्मको परित्याग गर्नुहुन्न। त्यस्ताको वेद कर्म गरेन भने कर्तव्य नगर्नाले उत्पन्न भएको विकर्मरूप अधर्मले बारम्बार जन्म मरणमा प्राप्त हुनुपर्दछ। जो मानिस वेदोक्त कर्म अनासक्त भावले भगवानको चरणमा समर्पण गरेर गर्दछन्, त्यसले नैष्कर सर्वसिद्धि अर्थात् कर्मको अत्याधिक निर्वृत्ति भेटाउँदछ र ज्ञान अवस्थामा पुग्दछ। स्वर्गादि भेटिने कर्मको फल जो वेदमा वर्णन गरिएको छ, त्यसको तात्पर्य त स्वर्गादिको प्राप्त होइन, आत्मशुद्धिको निम्ति कर्मको अनुष्ठान गर्नु पर्छ भनेको हो। मेरो ब्रह्मस्वरूप आत्माको हृदय ग्रन्थि अथवा अहङ्कारको गाँठो चाँडै नै फुटोस् भन्ने इच्छा भएको पुरुषले वैदिक र तान्त्रिक दुवै पद्धतिको नियमअनुसार केशव भगवानको पूजा गर्नुपर्दछ। यस्तो इच्छा हुने मानिसले पहिले सेवाद्वारा गुरुदेवको कृपा पात्र भएर उनीद्वारा अनुष्ठानको विधि सिक्नु पर्दछ र त्यस विधि अनुसार भगवानको जुन मूर्ति आफूलाई मन पर्दछ त्यही मूर्तिमा महापुरुष नारायणको पूजा गर्नुपर्दछ। पहिले स्नानादिले शरीरलाई सन्तोषादि र अन्धकारलाई शुद्ध गरी भगवानको मूर्तिको सामुन्ने बसेर प्राणायाम र भूत शुद्धिद्वारा नाडी शोधन गरोस्। त्यसपछि मन्त्र देवताको न्यायले अङ्गक्ष गरेर भगवानको पूजा गरोस्। प्रतिमा अथवा आफ्नै हृदयमा जहाँ पूजा गरे पनि हुन्छ। त्यस पूजाको निम्ति आफ्नो शक्ति अनुसार जति सामग्री जम्मा छन् गर्न सकिन्छ, त्यस पूजा सामग्रीलाई पूजा स्थानमा तथा आफ्नो शरीरलाई पहिले शुद्ध गरोस् अनि आसनमा जल छर्केर अर्घ पद्धतिको पात्रलाई यथा स्थानमा राखोस्। तदन्तर एकाग्र चित्त भएर अङ्गन्यास करन्यास गरिसकेपछि मूल मन्त्र इष्टदेवकोले मूल मन्त्रले भगवानको पूजा गरोस्। आफ्नो आफ्नो उपादेशको हृदयादि अङ्ग, आयुयादि उपाङ्ग र पार्षद सहितको साङ्गोपाङ्ग मूर्तिलाई मूल मन्त्रद्वारा पाद्य अर्घ, आचमन, मधुपर्क, स्नान, वस्त्र, आभूषण, गन्ध, पुष्प, दधि, अक्षताको तिलक, माला, धूप, दीप, नैवेद्य आदिले पूजा गरोस् र त्यसपछि स्तोत्रद्वारा स्तुति गरेर भगवान हरिलाई नमस्कार गरोस्। यस प्रकारसँग भगवानको मूर्तिको पूजा गर्दाखेरि आफूलाई पनि भगवान्मय नै सम्झनु पर्दछ। पूजा गरिसकेपछि निर्माल्यालाई आफ्नो मस्तकमा राखेर पूजा गरिरहेको भगवानको मूर्तिलाई राख्नुपर्ने ठाउँमा राखोस्। यस प्रकारसँग जो मानिस अग्नि, सूर्य, जल, अतिथि र आफ्नो हृदयमा आत्मस्वरूप भगवान हरिको पूजा गर्दछ, त्यो चाँडै नै कर्म बन्धनबाट मुक्त भएर जान्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।